आग्रह गर्न चाहन्छौँ। हामीले भन्यौँ नियमित महाधिवेशन गरेर विशेष महाधिवेशनको मुद्दालाई डिफ्युज गर्न सकिन्छ। हामीले आग्रह गर्यौं, आदरणीय शेरबहादुर दाईसँग पनि हामीले आग्रह गर्यौं, शेरबहादुर दाई हिजोको दिनमा तपाईलाई 60% मतदान गर्ने महाधिवेशन प्रतिनिधिहरूको विवेक जे हो, आज 54% भन्दा माथि विशेष महाधिवेशन, त्यही हाउसभित्रको विशेष महाधिवेशनको चाहिँ सिग्नेचर गर्ने साथीहरूको विवेक पनि त्यही नै हो। यो कुरालाई अलिकति नजरअन्दाज गरिएको जस्तो हामीलाई महसुस भएको छ। तसर्थ भनिन्छ, cup of tea in your hand and lips, हातमा लिएको कफी र ओठको बीचको जुन दूरी हुन्छ र त्यो कप अफ टीलाई अथवा चाहिँ कफीलाई ओठमा लाउँदै गर्दा लाग्ने ड्युरेसन जुन हुन्छ राजनीतिमा त्यो पर्याप्त हुन्छ। नेताहरूले विशेष अवस्थामा विशेष किसिमको निर्णय गरेर हाम्रो एकतालाई कायम राख्ने कुरामा आज पनि हामी आशावादी छौँ। यात्रा त्यतै हुन्छ भन्ने हामीलाई लागेको छ। अन्तिममा म आज यो भूमिकामा रहँदै गर्दाखेरि आग्रह गर्न चाहन्छु, हामीले विधानको 17को 2 अनुसार विशेष महाधिवेशनको लागि सिग्नेचर क्याम्पेनिङ गर्यौँ। 40% महाधिवेशन प्रतिनिधिले सिग्नेचर गर्दै गर्दा 90 डेजभित्र त्यसलाई सम्बोधन गरिनुपर्ने हाम्रो वैधानिक विशेषता छ, व्यवस्था छ। आज बस्ने कार्य सम्पादन समितिले निर्णय गरोस्, के निर्णय गरोस् भने नेपाली कांग्रेस केन्द्रीय समितिले नै 17(1) अनुसार विशेष महाधिवेशनको आयोजना गर्न सक्छ। आजसम्म पनि हामी त्यो ठाउँमा उभिएका छौँ र आज देशभरि रहेका साथीहरूलाई यही पत्रकार सम्मेलनमाथि मार्फत हामी आग्रह गर्न चाहन्छौँ। बहुमत हामीसँग छ, 54.58% महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको सिग्नेचरवाला मान्छेले पार्टी फुटाउने काम गर्दैन। हामी पार्टी फुटाउने लाइनमा पनि छैनौँ। हामी आग्रह गर्छौँ।
बल्ल मेरो दाईको ब्रान्ड न्यू 10 वर्ष अगाडिको
अन्तिममा म टुङ्ग्याउनु पनि चाहन्छु, अब एउटै मात्र ठाउँ बाँकी छ। नेपाली कांग्रेस केन्द्रीय समितिसँग एउटै मात्र ठाउँ बाँकी छ।
प्रदीप दाई हुँदै तपाईँ र मैले गर्ने कति कुरा
त्यो ठाउँ भनेको के हो भने विधानको धाराको 17को 1 अनुसार नेपाली कांग्रेस केन्द्रीय समितिले नै विशेष महाधिवेशन गर्नु बाहेक अर्को विकल्प रहेको छैन भन्ने हाम्रो ठहर रहेको छ। यसै सन्दर्भमा हामीले तयार गरेको प्रेस विज्ञप्ति आदरणीय नेता सुभाष पोखरेलज्यूलाई वाचन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। धन्यवाद।